माइती घर सम्झँदै भोकै व्रत बस्ने ती चेलीहरूको तीज आजभोलि धेरै फरक देखिँदै गएको छ। अब त सुनचाँदीका गहना र नयाँ महँगा साडी देखाउँदै अश्लील गीतमा भड्किलो नाच्ने चलन बढ्दै गएको छ। अब प्रश्न उठ्छ, के यही हो त असली तीज? के हामी परम्पराको मर्म बिर्सिँदैछौँ? आजकल यस्ता विकृति किन दिन प्रतिदिन बढिरहेका छन्? आजको भिडियोमा हामी यिनै कुराहरू केलाउनेछौँ। तीज पर्वको जरो हिन्दू धर्मको पार्वती र शिवको प्रेम कथासँग जोडिएको छ। पार्वतीले शिवलाई प्राप्त गर्न कठोर तपस्या गरिन्, 108 जन्मसम्म व्रत बसिन्। अन्ततः शिवले उनलाई पत्नीको रूपमा स्वीकारे। यस कथालाई आधार मानेर अविवाहित महिलाहरूले राम्रो पतिको कामना गर्दै र विवाहित महिलाले पतिको दीर्घायु, खुसी, शान्तिको कामना गर्दै तीजको व्रत बस्ने परम्परा बस्यो। नेपालमा यो पर्व सम्भवतः मल्लकालदेखि संस्थागत भयो, खास गरी महिलाको सामूहिक व्रत र पूजाको रूपमा। आजकलको तीज भक्ति र साधना भन्दा बढी प्रदर्शनको चाड जस्तो देखिन थालेको छ। एक महिना अघिदेखि महिलाहरूले दरको नाममा पार्टी गर्न थालेका छन्। सहरमा त यस्तो अवस्था छ कि दरको नाममा रक्सी, डान्स, डिजे र महँगो साडी, गहना देखाएर आफ्नो हैसियत देखाउने प्रतिस्पर्धा नै चल्छ। पहिले तीजको गीतमा माइतीको माया, पतिको प्रेम र नारीको पीडा हुन्थे, तर अहिलेका गीतहरूमा अश्लीलता, कटाक्ष र प्रदर्शन मात्र देखिन्छ। सबैभन्दा चिन्ताको कुरो के हो भने धार्मिक भावना र संयमता हराउँदै गएको छ। अहिलेको तीजमा साधना होइन, स्टेज पर्फर्मेन्स छ। श्रद्धा होइन, फोटो सेसन छ। भित्री भावना हराउँदै गएको छ, बाहिरी देखावटी मात्र बाँकी छ। अब तीजको वास्तविक अर्थ बुझ्ने बेला आएको छ। यो चाड केवल नाचगान र फेसनको लागि मात्र होइन, प्रेम, श्रद्धा, व्रत र आत्मअनुशासनको प्रतीक हो। नयाँ पुस्ताले यसको सांस्कृतिक महत्त्व बुझ्न जरुरी छ। रमाइलो गरौँ, तर परम्परा भुलेर होइन, अँगालेर। आधुनिकता र संस्कृतिबीच सन्तुलन राख्न सके तीज अझ समृद्ध बन्छ। यो हाम्रो धर्म, इतिहास र नारीको भावना जोडिएको चाड हो, गुमाउन दिनु हुँदैन। यदि तपाईँ पनि तीज जोगाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्। लाइक, सेयर र सब्सक्राइब गरेर यो सन्देश फैलाउन साथ दिनुहोस्। Thank you for watching. Jay Nepal.